सर्वप्रथम त हराएको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो। हराएको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो।
अब काँध फेर्ने कुरा आयो, काँध नफेरेर प्रधानमन्त्रीजी खुट्टा फेर्न तयार हुनुहुन्छ, खुट्टा फेरिरहनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ।
जनताले पात्रहरूमा मात्र परिवर्तन खोजेको होइन, जनताले परिस्थितिमा पनि परिवर्तन खोजेको हो।
अहिले हामीले सत्ता र सत्ता, सत्ता मात्रै सबै हो, त्यहाँ गएर भट्टार गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो पोजल पर्ने, अरूकालाई कसरी फसाउने, त्यसलाई कसरी गलत देखाउने जो प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएको छ।
भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने।
एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त कङ्ग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन।
अब छोरी नगरपालिका भन्थे, बा नगरपालिका पनि घोषणा होस्, शुभकामना।
यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्।
फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानीलकण्ठ आउनुभयो, त्यति बेला पनि सबैको समर्थन छ। फेरि के हो यो राजनीति? अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ?
जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो।
अहिले यो सबै क्रियाकलापले, यो गतिविधिले एक सालमा तिनवटा तपाईँ चाहिँ गठबन्धन फेरिने, यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्रमाथि कालो बादल मडारिएछ। एक थरीलाई धेरै खुसी लागेछ, किनभने यो गठबन्धन भत्क्यो।
यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली कङ्ग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नुभयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली कङ्ग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ।
मान्य सदस्य श्री रामहरि खतिवडा।
सभामुख महोदय, सर्वप्रथम त हराएको प्रधानमन्त्री भेट्ने अवसर प्राप्त गर्नुभयो। हराएको प्रधानमन्त्री भेट्नु भएकोमा सबैलाई म हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अब सरकारलाई जनताले पनि भेटोस्, जनताले पनि भेटोस्, सहकारी पीडितहरूले न्याय पाउन्, सरकारी ठगहरूले कारबाही पाउन्, मिटर ब्याजीले न्याय पाउन्, लघुवित्त पीडितले न्याय पाउन्। उपप्रधानमन्त्रीको लस्कर हेर्दा पहिलो लहर भरिएकै छ, अझ उपप्रधानमन्त्री तलसम्म आउने अवसर प्राप्त होस्, शुभकामना।
मान्य सदस्य श्री रघुजी पन्त।
सभामुख महोदय, कर्णालीको कालीकोटका जनताहरू सुन किन्न लाइनमा बसे भन्ने समाचार सुन्न पाए कति आनन्द लाग्थ्यो।
तर 11 गतेको गोरखापत्रमा छापिएको छ, कालीकोटका जनताहरू नुन किन्न लाइनमा बस्दाखेरि पनि नुन पाएनन्। जगबहादुर शाहीले नागरिकता प्रमाणपत्र देखाउन नसकेको हुँदाखेरि 3 घन्टा लाइनमा बसेर निस्किनु पर्यो। अस्मिता बबले पलाता गाउँदेखि मान्वासम्म आउँदाखेरि 100 रुपियाँको 11 केजी नुन किन्न 3000 रुपियाँ खर्च गर्नु पर्यो, 2 दिन बस्दाखेरिको बाटो खर्च र खाना खर्च गरेर। सरकार फेरिएको परिणाम, सरकार फेरिएको सार्थकता त्यस बेला हुन्छ जब कर्णालीका जनताहरूले नुन किन्न लाइनमा बस्नु पर्दैन। म नयाँ सरकारलाई बधाई भन्न चाहन्छु। जनताले पात्रहरूमा मात्र परिवर्तन खोजेको होइन, जनताले परिस्थितिमा पनि परिवर्तन खोजेको हो। त्यो कुरालाई यो सरकारले हेक्का राखेर काम गरोस्। शुभकामना छ। धन्यवाद।
सम्मान्य सभामुख महोदय, सर्वप्रथम फागुन 21 गते भएको सहमति र त्यो सहमतिबाट अहिलेको अवस्थामा रहेको देशलाई समृद्ध बनाउन, सुशासन कायम गर्न, बाँकी रहेको संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई सुनिश्चित गर्न सम्माननीय प्रधानमन्त्रीज्यूले जुन नयाँ मन्त्रीमण्डल गठन गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीसहित नयाँ मन्त्रीमण्डललाई म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट शुभकामना भन्न चाहन्छु। आज एउटा अर्को ऐतिहासिक क्षण हो भन्ने लाग्छ मलाई सम्माननीय सभामुख महोदय। यहाँलाई म स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा आइरहँदा यो सदनको यही रोस्टममा पहिलोपटक बोलिरहँदाखेरि पार्टीको तर्फबाट आफ्ना विचारहरू राखिरहँदाखेरि मैले भनेको थिएँ कि हामी दुई चारजना व्यक्ति मात्रै आएका छैनौँ, तत्कालीन समयको आजको हाम्रो समयको पेचिलो मुद्दाहरूलाई बुझेर समाज रूपान्तरणको विचारसहित नयाँ हस्तक्षेप गर्न आएका छौँ भनेर हामीले भनेका थियौँ। तसर्थ म सम्माननीय सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, बिग्रेको राजनीतिक परिस्थितिलाई आज हाम्रा पार्टीका श्रद्धेय सभापतिज्यूको पहलमा हामीले हस्तक्षेप गरेका छौँ र हामीले यो नयाँ गठबन्धन बनाउनमा मुख्य भूमिका खेलेका छौँ। सम्माननीय सभामुख महोदय, हरेक समयको आफ्नै समस्या हुन्छ, हरेक समयका आफ्नै मुद्दाहरू हुन्छन् र त्यो समयको मुद्दाको किनारा लगाउने, त्यो समयका प्रश्नहरूको जवाफ दिने त्यही समयका त्यही पुस्ताहरूको जिम्मेवारी हुन्छ। हामी त सदनमा सहकार्य गरौँ भन्न चाहन्छौँ, निर्वाचनमा प्रतिस्पर्धा गरौँ भन्न चाहन्छौँ, तर हाम्रो संसदीय अभ्यासमा हिजोदेखि तपाईँहरूले के गर्नुभयो? सदनमा सधैँ प्रतिस्पर्धा गर्नुभयो र निर्वाचनमा गएर सहकार्य गर्नुभयो, जसले गर्दाखेरि लोकतन्त्रलाई पनि कमजोर बनाइदिनु भयो। म सम्मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु, एउटा दुःखद घटनाका कारण इलाममा निर्वाचन हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी यो भन्न चाहन्छ, त्यो इलामको निर्वाचनमा हामी प्रतिस्पर्धा गरौँ, सहकार्य नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै उभिएर त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्छ र सामान्य सभामुख मार्फत जानकारी पनि गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 को निर्वाचन जित्छ पनि। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीले गएको मक्सिर 11, 12 र 13 मा जलेश्वरमा आफ्नो महत्त्वपूर्ण बैठक सकेको छ। त्यो बैठकमा हामीले पनि राजनीतिक प्रतिवेदन प्रस्तुत गऱ्यौँ, तर हामीले कुनै पनि पार्टीहरू नेपाल राजनीतिको इतिहासको खास खास कालखण्डमा भूमिका खेलेका राजनीतिक पार्टीहरूलाई हामीले केही पनि भनेनौँ। कि हामीलाई के लाग्छ भने समाज रूपान्तरण हुने भनेको, देश बन्ने भनेको समुच्चनमा हो, समग्रतामा हो। हामीलाई के जानकारी छ भने हामी मात्रै राम्रो भएर, हामीले मात्रै जानेर यो समाज बन्दैन, यो देश रूपान्तरण हुँदैन। यसर्थ सामाजिक अभियन्तादेखि विश्वविद्यालयदेखि राजनीतिक कर्मीहरू सबै राम्रो हुनुपर्छ, त्यो सबैको पहल कदमीमा मात्रै देश बन्छ भन्ने हामीलाई विश्वास छ। यसर्थ आज पनि हामी नेपालको राजनीतिमा आफआफ्नो भूमिका निर्वाह गरिरहनुभएका कुनै पनि दलहरूसँग हाम्रो वैमनस्यता छैन। हो, हामी हिजो यतापट्टिको किनारामा बस्थ्यौँ, त्यति बेला पनि हामीलाई पीडा थियो, यो देश नबनेको कारणले पीडा थियो, मिटर ब्याजीहरूको त्यो कष्टपूर्ण त्यो यात्राको कारण हामीलाई पीडा थियो, न्याय हुन नसकेको कारणले हामीलाई पीडा थियो र हामी त्यहाँ पनि पीडामा थियौँ। अहिले हामीले भूमिका परिवर्तन गरेका छौँ र हामी यता बसेका छौँ। यहाँ बस्नु भन्नुको अर्थ त्यो ठाउँ मात्रै परिवर्तन गर्नु होइन, हामी ती समस्याहरूको समाधान दिन सक्छौँ र हामीले गर्न सक्छौँ भनेर यहाँ आएर बसेका छौँ र हामी त्यो गर्न पनि चाहन्छौँ। प्रसङ्ग उठे यहाँ पनि कि गठबन्धन धेरै हुने गर्छ, गठबन्धन भइरहन्छ। सम्मान्य सभामुख महोदय मार्फत म राजनीतिक पार्टीहरूलाई अनुरोध गर्न चाहन्छु, सुशासन कायम गरौँ। गठबन्धनै गर्ने हो भने सुशासन कायम गरौँ, विधिको शासन कायम गरौँ, सामाजिक न्याय स्थापित गरौँ, महिला, दलित, मधेसी र सबै विभेद र उत्पीडनमा परेकाहरूलाई न्याय दिउँ। यति गरौँ न, हामीले गठबन्धन गर्नै पर्दैन। देश गठबन्धन नगरे पनि बन्छ, तर हामीले यति चाहिँ गर्नुपर्छ। तसर्थ यो कतिवटा गठबन्धन हुन्छ भन्ने कुरा मुख्य प्रश्न त्यो होइन। मुख्य प्रश्न जनताको दैनन्दिन जीवनमा परिवर्तन हुन्छ कि हुँदैन भन्ने हो। मुख्य प्रश्न हामीले सुशासन कायम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। मुख्य प्रश्न जुन किसिमको अहिले बेरोजगारी छ, जुन किसिमको अहिले शिक्षा क्षेत्रको एक खालको अवस्था छ, त्यसलाई सुधार्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। यसर्थ साँचो अर्थमा गठबन्धन गर्ने हो भने त्यहाँ गठबन्धन गरौँ न। यत्रो उपलब्धि गरेका छौँ हामीले, संविधानमा धेरै कुरा व्यवस्था गरेका छौँ। सामान्य सभामुख मार्फत हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रो संविधान तुलनात्मक रूपमा यो क्षेत्रकै सबैभन्दा, दक्षिण एसियाकै सबैभन्दा राम्रो संविधान हो। यसलाई बचाउनु पर्दैन। भाषणमा गरिरहने व्यवस्था खतरामा छ भन्ने, अनि व्यवस्था बनाउनु पर्ने कानुनहरू नबनाउने, नीति नबनाउने, निर्माण नगर्ने, व्यवस्थाले कल्पना गरेको जनताको जीवनमा परिवर्तन नल्याउने, अनि जहिले पनि गठबन्धन मात्रै गरिरहने, जहिले मात्रै सत्ता मात्रै परिवर्तन गरिरहने, सरकार मात्रै बनाइरहने, यस्तो हुँदैन, यसो हुँदैन। तसर्थ यो पालि राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा जिम्मेवारीपूर्वक कदम उठाएको छ, जनतालाई साक्षी राखेर भनेको छ अब परिवर्तन हुन्छ र परिवर्तन गर्नुपर्छ। सामान्य सभामुख महोदय, अघि यहाँ कुरा आयो, हो हामीलाई सदनको सरकारको प्रतिपक्षमा बसेर सरकारको विरोध गर्ने हामीलाई त्यो सहजता थियो, आलोचना मात्रै गर्ने त्यो सहजता थियो। तर एउटा राजनीतिक कर्मीका हिसाबमा, एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा हामीलाई के पनि थाहा छ भने हामीले प्रश्न मात्र गरेर हुँदैन, समाधान पनि दिनुपर्छ। प्रश्न गर्न सजिलो छ, जब समाधान गर्ने बेला आउँछ त्यति बेला कुनै पनि राजनीतिक पार्टी भाग्नु हुँदैन। हाम्रा विषयमा हामीमाथि सद्भाव राख्नेहरू, हामीलाई माया गर्नेहरू अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जानु हुन्थ्यो कि हुन्थेन भनेर प्रश्न गरिरहनु भएको छ। म त ती तमाम हामीलाई माया गर्नेहरूलाई भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा हिजो अरू पार्टीले गरे जस्तो गल्ती गर्न आएको छैन, तपाईँहरू ढुक्क भएर बस्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको चौथो ठुलो पार्टी हुँदाखेरि पनि नेतृत्व गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र तमाम हाम्रा राजनीतिक सामाजिक आन्दोलनले स्थापित गरेको व्यवस्थालाई जीवनमा उतार्न सकिन्छ भन्ने विश्वासका साथ आएको छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गर्न सक्दिन भन्ने लाग्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टी सत्ताबाट हट्नेछ। सामान्य सभामुख महोदय, भारतीय कवि पासको एउटा कविताको लाइन छ। कविता धेरै लामो छ, तर उहाँले भन्नुहुन्छ, मान्छेका जीवनका अनेक अप्ठ्याराहरू त्यति धेरै खतरनाक हुँदैनन्, अप्ठ्यारा त आउँछन् जान्छन्, तर जब मान्छेको सपनाको हत्या हुन्छ, जब मान्छेको सपना मर्छ, त्यो सबैभन्दा खतरनाक अवस्था हो। राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाली राजनीतिको उपस्थितिले झन्डै झन्डै मर्न लागेको नेपाली जनताको त्यो सपनालाई बिउताएको छ, त्यो सपनालाई जगाएको छ। यसर्थ पनि हामी सरकारमा छौँ, यसर्थ पनि हामी नेपाली जनताको हित गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, हामीले संसदलाई पनि एउटा सुसंस्कृत थलोको रूपमा अभ्यास गर्ने प्रयत्न गरिरहेका छौँ। हामी यो संसदलाई नजिकबाट निहालिरहँदा हाम्रा विमतिहरू होलान्, मुद्दा उप हाम्रा आआफ्ना बुझाइहरू होलान्, तर यो संसदमा हामीभन्दा अग्रज नेताहरू हिँड्दाखेरि हामी नतमस्तक भएर नमस्कार गर्ने गरेका छौँ। यो नमस्कार गर्नको लागि मात्र गरिएको होइन, नेपालको राजनीतिक इतिहासमा तपाईँहरूले खेल्नुभएको भूमिका र आज हामी यो रोस्टममा उठेर यतिसम्म भन्न सक्ने बनाइदिनु भएको त्यो तपाईँको भूमिकालाई हामीले सम्मान गरेका हौँ। नेपाल यो भूगोलमा यस्तो राम्रो देश कहीँ पनि पाइँदैन, तर हामीले किन गर्न सकेनौँ? विगत लामो समयदेखि हामी राजनीति गरिरहेका छौँ, यो भएन भनेका छौँ, त्यो भएन भनेका छौँ, तर कि हामी गम्भीर भएर प्रश्न गरिरहेका छौँ, किन हाम्रो समृद्धि हुन सकेन, किन हाम्रो राष्ट्रियता बलियो हुन सकेन, किन हाम्रो देश समावेशी हुन सकेन, किन हामीले यत्रो गर्व गर्ने विविधतालाई हामीले सहर्ष स्वीकार गर्न सकेनौँ? तसर्थ कहीँ कतै गम्भीर भएर जसले जसले जुन जुन भूमिका राजनीतिमा खेल्नुभयो, यहाँले प्रश्न गर्नुभयो भने त्यसको जवाफ तपाईँ आफैले पाउनुहुनेछ। हामीले गरेनौँ। मलाई त लाग्छ नेपाल बनेन, किन बनेन?
भन्दाखेरि मेरो एउटा आफ्नो अनुभवले सामान्य सभामुख मार्फत म यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने हामीले नेपाल चलायौँ मात्रै, हामीले बनाउन सुरु नै गरेनौँ। साँचो अर्थमा हामीले नेपाल बनाउन सुरु गरेको भए यो पहिले नै बनिसक्थ्यो। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सहितको सत्ता साझेदारीको यो सरकारले अब नेपाल बनाउन सुरु गरोस्, समृद्धि ल्याउन सुरु गरोस्, सामाजिक न्याय स्थापित गर्न सुरु गरोस्, थाती रहेका नियम कानुन विधि विधान बनाउन सुरु गरोस्, सङ्क्रमणकालीन जस्तो महत्त्वपूर्ण न्याय सम्पादन गरोस्, यो देशलाई समावेशी बनाओस्, जता हेर्दाखेरि नि सिङ्गो नेपाल देख्ने बनाओस्। यति भन्दै पुनः एकचोटि नवगठित मन्त्रीमण्डललाई र सामान्य प्रधानमन्त्रीजीलाई शुभकामना भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपालमा के भयो भने राजनीति गर्ने भनेको जुनसुकै मूल्य चुकाएर पनि सत्तामा पुग्नुपर्छ। त्यहाँ पुगेपछि राष्ट्र र जनताको काम होइन, त्यसलाई चाहिँ तपाईँ चाहिँ नि त्यो पद भजाएर अनि तपाईँ चाहिँ नि निजी स्वार्थ पुरा गर्नुपर्छ। नेपाली राजनीतिको यो चाहिँ चरित्र। पोहोर साल पुस 10 गते हाम्रो सम्माननीय प्रधानमन्त्री एकाएक बालकोट पुग्नुभयो। बालकोट पुगेपछि यहाँ चाहिँ समर्थन गर्न तपाईँ चाहिँ संसदभित्रका सबै साथीहरू जानुभयो। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चा एक्लै विपक्षीमा। फेरि बालकोटबाट सुइकेर यता चाहिँ बुढानीलकण्ठ आउनुभयो, त्यति बेला पनि सबैको समर्थन छ। फेरि के हो यो राजनीति? अनि अहिले व्यापक चाहिँ नारा के लागेको छ बजारमा भन्दाखेरि वामपन्थीहरूको एकता। कति चोटिलो नारा। वामपन्थीको निश्चित चरित्र हुन्न, सिद्धान्त हुन्न, कार्यक्रम हुन्न, आचरण हुन्न। वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ, काम खामपन्थी, नाम वाम त्यस्तो हुन्छ। छातीमा हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ, के गरिरहनु भएको तपाईँहरूले? त्यसो भएको हुनाले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए। सहकारीको यत्रो चर्का कुरा गर्नुहुन्छ तपाईँहरूले। अब त्यो जसले सहकारीको नाममा चाहिँ भरमा लुट मचाएको छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु छ। कतिको नेपाली जनता सहकारीबाट लुटिएछन्, त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन्। त्यो कसले बुझे छैन। तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ, इतिहास के छ, त्योसित मतलब छैन। कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ। विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन। विदेशीको एजेन्डा बोक्न परे बोक्ने, तर सत्तामा ज्यान गए नछोड्ने। त्यस कारणले अब अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो। अहिले तपाईँहरूले यो जात्रा 8 ठाउँ देखाइरहनु भएको छ। 8वटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा। अरबौँ रुपियाँ खर्च भइरहेछ नेपाली जनताको। शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न, विदेश जानुपर्छ। जब हाम्रा छोरा नाति सन्तान दरसन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ? यो जो 8-8 ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु परेन। तपाईँहरूलाई त अहिले बिदा होला नि। यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो त्यो विकृति 7वटै प्रदेशमा गएको छ, हङ्गामा छ त्यहाँ चाहिँ। अब कसलाई फाल्ने, कसलाई ल्याउने, कसलाई चाहिँ अविश्वास, यस्तो जात्रा गर्ने। त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति, चरित्र, यहाँका प्रशासकहरूको चरित्र एकात्मक, खर्च सङ्घात्मक। अझ नेपाली जनतालाई यसरी तपाईँहरूले चाहिँ नेपाल राष्ट्रलाई डुबाउनु भयो। प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुहोस्। त्यस कारण तपाईँले यही सङ्घीयता पालिरहनुहुन्छ भने यही कारणले देशको राष्ट्रियता सार्वभौमतामाथि खतरा बढिरहेछ र तपाईँ चाहिँ नि जनताले 22-25 दिन हिँडेर तपाईँ चाहिँ सहकारी पीडित र तपाईँ चाहिँ जो विभिन्न पीडित चाहिँ पैदल आउनुपर्ने यहाँ, जब त्यहाँ प्रदेश छैन, स्थानीय निकाय छैन, यो सबै हुनुको पछाडि के भने सहकारीका पीडितसित पनि राजनीति गर्नेहरू छन्, त्यहाँ खाइरहेका छन् उनको आडमा, र विभिन्न किसिमका आर्थिक क्रियाकलापमा चाहिँ राजनीति गर्ने नेताहरू संरक्षण नभइकन तिनले मनपरी गरेका छन्। त्यसो भएर अहिले यो सबै क्रियाकलापले, यो गतिविधिले एक सालमा तिनवटा तपाईँ चाहिँ गठबन्धन फेरिने, यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र, यो गणतन्त्रमाथि कालो बादल मडारिएछ। एक थरीलाई धेरै खुसी लागेछ, किनभने यो गठबन्धन भत्क्यो, यो गठबन्धन धेरै खुसी लागेछ, किनभने यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँहरू नदेखेको देवता हो र नचिनियो देवता हो र।
मान्य सदस्य, यहाँको समय सकियो।
74मा त तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त नि। त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा, यो जात्राबाट हामीले विचार गरौँ, हामी सच्चियौँ। यदि सचिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रीडास्थल भइरहेछ भन्ने थाहा छ हामीलाई, तर हाम्रो सत्ता स्वार्थले गर्दाखेरि हामी तपाईँ चाहिँ नि अत्यन्त चुर्लुमा डुबेका छौँ र मुलुकलाई तपाईँ चाहिँ दिन प्रतिदिन अधोगतितिर लैरहेका छौँ। गम्भीर हुनुपर्छ। बेलैमा यो लोकतन्त्र गणतन्त्र गयो भने तपाईँहरू कहाँ बसेर उफ्रनुहुन्छ? यति ठुलो जनमत चाहिँ खडा भइरहेछ चाहिँ म जिल्लाबाट घुमेर आएको छु, लोकतन्त्र गणतन्त्रप्रति तपाईँ चाहिँ मान्छेको यति ठुलो वितृष्णा बढाइरहेका छन्। किनभने मैले अस्ति पनि भने, अब हुने गणतन्त्र यो चाहिँ प्रतिगमन यो तेस्रो हुन्छ, त्यसलाई सच्याउनको लागि हामीलाई लामो समय कसरत गर्नुपर्छ। अहिले हामीले सत्ता र सत्ता, सत्ता मात्रै सबै हो, त्यहाँ गएर भट्टार गर्नुपर्छ। आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो पोजल पर्ने, अरूकालाई कसरी फसाउने, त्यसलाई कसरी गलत देखाउने जो प्रवृत्ति छ, यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएर छ। त्यसो हुनाले सबै विचार गरौँ, अहिले पनि हाम्रो चाहिँ यो मूल्याङ्कन गरौँ। गणतन्त्र आएपछि, लोकतन्त्र ल्याएपछि कसले कहाँ कहाँ गल्ती गर्यो त्यसको समीक्षा गरौँ र फेरि गम्भीर भएन भने मुलुकै नरहे तपाईँले कसरी यहाँ शासन गर्नुहुन्छ? के भइरहेछ अहिले मुलुक?
मान्य सदस्य, समय सकियो।
त्यसो हुनाले चाहिँ जनतालाई निराश नपारौँ। हामीले विगतमा गरेका गल्ती कमजोरीको समीक्षा गरेर सार्वजनिक रूपले हामी आत्मालोचित भएर जनताको बिचमा जानुपर्छ। धन्यवाद।
यस सम्मानित संसदलाई म जिम्मेवारीपूर्वक र गम्भीरतापूर्वक भन्न चाहन्छु, अघिल्लो सत्ता गठबन्धनमा व्यक्ति पुष्पकमल दाहाल प्रचण्डका रूपमा म कुनै समस्या वा अप्ठ्यारोमा थिइनँ, न मेरो प्रधानमन्त्री पद नै असुरक्षित थियो। नेपाली काँग्रेसको नेतृत्व र मेरा बीच व्यक्तिगत अविश्वास पनि केही पनि थिएन। टिकिरहनु मात्रलाई स्थायित्व मान्ने हो भने त्यो स्थायित्वको समस्या पनि त्यहाँ थिएन। यो करिब 11 महिना लामो पछिल्लो साथ र सहकार्यप्रति म विशेषतः नेपाली काँग्रेसका सभापति मान्य शेरबहादुर देउवा र साथीहरूप्रति आभारी छु। अहिले पनि हाम्रो निजी सम्बन्धमा कम्तीमा मेरो तर्फबाट उति नै सद्भाव छ, तर राजनीतिमा व्यक्तिगत सम्बन्धभन्दा माथि राजनैतिक परिणामहरू निर्णायक हुन पुग्दा रहेछन् र अघिल्लो गठबन्धनमा त्यही भयो। निर्वाचनमा नेकपा माओवादी केन्द्रले जुन तहमा काँग्रेसलाई सघायो त्यही तहमा आफूले सहयोग पाएन भन्ने मनोविज्ञान देशभरि नै थियो। त्यसले आपसी विश्वास केही कमजोर बनाएकै थियो। निर्वाचनपछि माओवादीलाई सरकारको नेतृत्व दिने सहमतिबाट नेतृत्व पछि हट्दा त्यसले एउटा अर्को मनोविज्ञान बन्न गयो। एउटा परिस्थिति फेरिएर फेरि जोडिएपछि कोशी प्रदेशमा त काँग्रेसको एउटा समूहले माओवादीका विरुद्ध एक किसिमको विद्रोह नै गर्यो र गठबन्धनको नैतिकताको कसीमा त्यो दण्डित हुनुपर्थ्यो, तर त्यसो हुन सकेन, बरु भयो पुरस्कृत। राष्ट्रिय सभा निर्वाचनमा त्यही पक्षले माओवादी उम्मेद्वारलाई अन्तर्घातबाट पराजित नै गर्यो। यता काङ्ग्रेस महासमिति बैठकमा बिना सन्दर्भ त्यही गठबन्धनको निन्दा जस्तै गरी गठबन्धनले काङ्ग्रेसलाई पहिलो पार्टी बनाएको थियो भन्ने कुरा बिर्सिएर चर्चा परिचर्चा छलफल र एक हदसम्म निष्कर्ष निकालियो गठबन्धनकै विरुद्ध।
निर्वाचन आउन 4 वर्ष बाँकी छँदै गठबन्धनका साझेदारहरूमाथि अनावश्यक र बेमौसमको मानमर्दन कतैबाट पनि विवेकपूर्ण र राजनीतिक मान्न सकिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेको अनि समावेशी, धर्मनिरपेक्ष र समाजवाद उन्मुख संविधान निर्माणको मुख्य साझेदार रहेको नेपाली काँग्रेसको महासमितिको बैठकमा स्टल नै राखेर जसरी धर्मका नाममा हस्ताक्षर अभियान चलाइयो, त्यसले काँग्रेसको संविधानप्रतिको प्रतिबद्धतामाथि पनि एक हदसम्म प्रश्न उठाउने ठाउँ बन्न गयो। महासमितिमा पेश गरिएको राजनीतिक प्रतिवेदनमा माओवादी जनयुद्धको न्यूनीकरण मात्र होइन, त्यसलाई विद्रूपीकरण गरियो र 47 सालकै संविधान ठिक भएको आशयको प्रतिवेदन वितरण गरियो। यसरी हामीबीच हिजो मिलिसकेका सैद्धान्तिक र वैचारिक विषयमा समेत शङ्का र अविश्वासको वातावरण बन्न गयो। सरकारका रूपमा हामीले विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि पनि हासिल नगरेका होइनौँ, तर म त्योभन्दा बढी चाहन्थेँ। औसत उपलब्धिहरूको आत्मप्रशंसाको पिँजडामा अटाउने अवस्थामा म थिइनँ र अहिले पनि छैन। मैले यही सम्मानित संसदमा विश्वासको मत माग्दै गर्दा यही रोस्टमबाट भनेको थिएँ, तेस्रो पटक म प्रधानमन्त्रीमा नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन यहाँ उभिएको छैन। एक वर्ष कार्यकाल पुरा भएपछिको सम्बोधनमा त मैले कार्यक्षमता प्रमाणित नभए वा देशमा सकारात्मक परिवर्तन ल्याउन र आशा जगाउन नसके पद ओगटी नरहने मैले घोषणा नै गरेको थिएँ। म सङ्केतमा केवल यति भन्न चाहन्छु, साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ। त्यो कति जोखिमपूर्ण थियो र त्यो कति जोखिमपूर्ण छ, पछिल्ला 2-3 दिनका घटनाक्रमले देखाइ पनि रहेका छन्। हामी सबैले कुनै न कुनै रूपमा त्यसलाई महसुस पनि गरिरहेका छौँ। अब यो कति परिणाममुखी हुन्छ त्यो पनि विश्वासको मत लिने बेलासम्म प्रारम्भिक रूपमा प्रमाणित भइसक्ने छ भन्ने मेरो विश्वास छ। आज मात्रै बसेको पहिलो क्याबिनेट, पुनर्गठित यो पहिलो क्याबिनेटमा मैले गति लिन सकेन, जनतालाई परिणाम दिन सकिएन, जनतालाई आशा जगाउन सकेन भने यसको औचित्य सिद्ध हुँदैन इतिहासमा भन्ने कुरा मैले मान्य उपप्रधानमन्त्रीज्यूहरू र मान्य मन्त्रीज्यूहरूलाई गम्भीर रूपले भनिसकेको छु। कसैलाई मेरो कदम अस्थिर लाग्न सक्छ। अब भर्खरै मैले समाचारमा पढेँ, नेपाली काँग्रेसको संसदीय दल बसेर नै मलाई राजनीतिक बेइमान भनेर निष्कर्ष निकाल्नुभयो भन्ने पनि मैले पढेँ। यथार्थ के हो अहिले नेपाली काँग्रेसका प्रतिनिधिले बोल्दाखेरि भन्नु नै हुनेछ। अब यसलाई पनि मैले जसरी अहिले संक्षिप्तमा व्याख्या गर्ने कोसिस गरेँ, मेरो राजनीतिक प्रतिबद्धता र विकासप्रतिको छटपटीको कारणले मैले यो कदम सोचे विचारेर नै चालेको छु, मैले भनिसकेको छु। यसलाई इमान र बेइमानको भन्दा राजनीतिक प्रतिबद्धता र राजनीतिक मुद्दाको आधारमा हेर्दा उचित होला। म संसदमा भएका कुनै पनि दलसँग अविश्वास, आशंका र घृणा होइन। हामी फेरि पनि सँगै राष्ट्रिय इस्युहरूमा मिलेरै अगाडि बढ्नु छ। मैले अघि नै भने, मैले नेपाली काँग्रेसका नेताहरूलाई हार्दिक धन्यवाद पनि दिएको छु। आफूसँग हुँदा इमान, अर्कोसँग जाने बित्तिकै बेइमान भन्ने हुँदैन। यो राजनीतिक परिस्थिति, राजनीतिक मुद्दामा निर्भर रहने कुरा हो। त्यसकारण म सोझो भाषामा भन्न चाहन्छु, राजनीतिमा केही आशंका पैदा भएपछि यो अवस्था आएकै हो। सरकारमा लामो अनुभव भएका नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीको अहिले मलाई साथ छ, जो हिजो पनि कुनै न कुनै रूपमा हामीसँगै हुनुहुन्थ्यो। यो सङ्कटको साथका लागि म ती दल र नेतृत्वप्रति पनि आभारी छु। अर्कातिर नयाँ उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको पनि अब सरकारमा उल्लेखनीय प्रतिनिधित्व रहेको छ। सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प, सडकमा बसेर प्रतिक्रियाको राजनीति गर्ने सजिलो विकल्प उहाँहरूसँग थियो, तर सत्तामै गएर आफूलाई प्रमाणित गर्ने चुनौतीपूर्ण बाटो उहाँहरूले रोज्नु भएको छ। मेरो नेतृत्वप्रति उहाँहरूको भरोसालाई मैले एउटा ठुलो जिम्मेवारी ठानेको छु। म पुस 10 गते, गएको पुस होइन, पोहोरको पुस 10 गते नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। अहिले फेरि एमाले, रासोपा, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतका दलहरूसँगको सहकार्यमा मन्त्री परिषद पुनर्गठन भएको छ। म नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरू अहिले प्रतिपक्षमा रहनुभएकालाई पनि के कुरा भन्न चाहन्छु भने मन्त्रीमण्डल त पुनर्गठन भइरहेको छ, प्रधानमन्त्री त उही हो भन्ने कुरा हेक्का रहोस्।